बुवा नमस्ते।
नमस्ते।
जस्तो कि तपाईँ कुनै राजनीतिक पार्टीमा छैन, म स्वतन्त्र भन्नुहुन्छ होइन, तर राजावादी भनेर तपाईँ राजाको प्रशंसा गर्नुहुन्छ होइन, राजाको बयान गाउनुहुन्छ, राजाको गुणगान गाउनुहुन्छ। खास राजाको सिद्धान्त के हो खास?
अब राजाको सिद्धान्त भन्दाखेरि चाहिँ मलाई चाहिँ एउटा के छ, मलाई आफूलाई भएको अनुभव, जस्तो राजा महेन्द्र तपाईँको हाम्रो कालापानी, नालापानी, लिपुलेक, लिम्पियाधुरा है, यी जुन चाहिँ नि हाम्रा चाहिँ नि अहिले लुटेर भारतले खाइरहेछ नि, त्यो भूभागमा चाहिँ नि उनी गइरहन्थे, हेरिरहन्थे, आफ्नो देशको माया लाग्थ्यो। र चाहिँ एकपटक गएर उनले के भने भने यो सिमानाभन्दा बाहिर नआऊ, आफ्नैमा जाऊ, अर्काको जग्गामा लिएर आएर चाहिँ यहाँ चाहिँ तिम्रो चाहिँ सेना राख्न पाइँदैन भने राजा महेन्द्रले त्यसरी चाहिँ नि त्यो गणहरू चाहिँ 19वटा गण थियो, त्यसमध्ये चाहिँ नि 18वटा हटाइदियो उनले। रिसाए रिसाउ, खुसाए खुसाउ, मेरो देशमा दिन्न, आफ्नै देशमा लगेर राख भन्दा त्यतिखेर भारतले के भन्यो त भन्दा, अब महाराज अब हामीलाई चाहिँ नि अलिकति उचाइको ठाउँ चाहिँ नि भएन, एउटा गण चाहिँ राख्न दिनुहोस् न। अब भोटसँग हाम्रो चाहिँ नि अब जहिले नै युद्ध लडाइँ, फेरि माथिबाट उसले चाहिँ वर्षा आयो भने हामीले देख्दैनौँ, हामी त तल गइरहेछौँ, हाम्रो सम्म भूभाग धेरै, यहाँ चाहिँ नि तपाईँको भूभागबाट चाहिँ नि यसरी प्रष्ट हुने भएको कारणले अलि समयलाई एउटा चाहिँ गण राख्न चाहिँ दिनुहोस् भनेर भन्दा राजा महेन्द्रले ल अलि समयको लागि है, फेरि सधैँको लागि त होइन भनेर आएका राजा महेन्द्र त्यसरी चाहिँ नि आएपछि उनको यो देशकै विषयले गर्दा उनको प्राण गयो।
भनेपछि राजालाई त्यति धेरै देशको माया थियो होइन, देशको चिन्ता थियो।
हजुर हजुर हो, मैले त्यही भएर राजा चाहिन्छ भने हो क्या। जसले चाहिँ नि घर बनायो त्यो घर चाहिँ त्यो बनाउनुलाई माया हुन्छ क्या त्यो घरको। हेर्नुहोस्, बनाउँदै नबनाएको मान्छे आएर चाहिँ नि उ गरेर चाहिँ त्यसलाई त्यो घरको माया पनि हुँदैन, त्यसलाई त्यो घरको दया पनि हुँदैन, त्यसलाई त्यो घर जस्तो पनि हुँदैन।
भनेपछि तपाईँ कुनै राजावादी होइन, तपाईँ राजाको पक्षमा चाहिँ
वादी होइन, राज संस्था चाहिन्छ।
के का लागि चाहिन्छ
यो देशको संरक्षणको लागि दण्ड हो त्यो।
भने राष्ट्रपतिले संरक्षण गरेनन्।
राष्ट्रपतिले केही माको पनि मार्दैन, किनभने पार्टीको राष्ट्रपति, पार्टीले जता जता चलायो त्यतै त्यतै चल्न पर्ने, अनि आफ्नो पार्टीको मान्छे चाहिँ नि ज्यान मारा भए पनि छोडिदिनु पर्ने।
जस्तो तपाईँ त उमेरले मभन्दा पाको हुनुहुन्छ, राजावादीमा राजाको पालामा चाहिँ बोल्न पाइँदैन थियो होइन, उसको विरुद्धमा बोल्न पाइँदैन थियो भन्ने हल्ला छ सामाजिक सञ्जालदेखि लिएर आम जनताको होइन, योलाई चाहिँ कसरी बुझ्नु भएको छ?
होइन होइन होइन, हेर्नुहोस्, अब म बताइदिन्छु।
अहिले चाहिँ बोल्न पाइन्छ।
हेर्नुहोस्, राजाको पालामा बोल्न नपाइने होइन। 2007 सालमा प्रजातन्त्र ल्याएको राजा त्रिभुवनले नै लिएर आएको। हेर्नुहोस्, राजा कम्युनिस्ट सिद्धान्त कसको थियो भने राजा महेन्द्रको थियो। उनले भूमि सुधार पनि उगारेका हुन्। हेर्नुहोस्, र प्रजातन्त्र 7 सालमा राजाले ल्याएका राजा र प्रजा एक हौँ भन्ने हाम्रो चाहिँ नारा थियो। म पनि हेर्थेँ कहिले कहिले राजा जन्मोत्सव मनाइन्थ्यो, कहिले कहिले
तपाईँले राजालाई भेट्नु भएको छ त्यसो भए,
स्कुलको उद्घाटन हुन्थ्यो।
तपाईँले पनि राजालाई भेट्नु भएको छ त्यसो भए,
छ छ छ भेटेको छु
केही कुराकानी भएको छ तपाईँ राजासँग?
राजासँग मेरो चाहिँ नि कुरा भएको छ। मैले चाहिँ नि राजा अहिले अब महेन्द्र त मेरो चाहिँ त्यो ऊ भएन है। वीरेन्द्रसँग चाहिँ तपाईँको चाहिँ नि विदुरमा एकपल्ट चाहिँ नि भेटघाट भएको थियो है। राजा वीरेन्द्रसँग चाहिँ विदुरमा चाहिँ हात मिलाइयो। राजाले हात मिलाउँदैनन् भन्ने होइन, मिलाउँछन्। राजा ठुलो हुन्छन् भन्ने होइन, होइन। हेर्नुहोस्, फाट्या टोपी लाउँथे राजा वीरेन्द्रले, हेर्नुहोस्, तर एउटा के छ त भन्दा उनी सोझो राजा, सोझो राजा भएको कारणले आज यो देश यो अवस्था पुगेको। राजा भएर सोझो पनि हुनु हुँदैन, राजनीति जाने पनि हुनु पर्यो, सिके पनि हुनु पर्यो, गर्न सक्ने क्षमता पनि हुनु पर्यो है।
अहिलेका गणतन्त्रवादी लोकतन्त्रवादीले के भन्छन् भने राज संस्था एउटै परिवारले जिन्दगीभरि एउटै परिवारले शासन चलाउने यो चाहिँ भएन भनेर विरोध गर्छन् नि त।
र अनि त्यो त तपाईँको यही त हो नि। अनि एउटाले चलाउँदा, एउटाले मात्र चलाउँदाखेरि चाहिँ नि नहुने, अनि यहाँ हजारौँले चला चाहिँ भयो त। मलाई यति भनिदिनु न। अब तपाईँलाई चाहिँ राज संस्थाको विषयमा मैले चाहिँ नि एउटा कुरो बताएको थिएँ कि राज संस्था नराम्रो होइन, राम्रो हो। किन राम्रो हो भन्नुहुन्छ भने तपाईँले भन्नुहोला फेरि यी दलहरू चाहिँ नि पार्टीहरू चाहिँ नि हुँदाहुँदै यिनीहरूले त राजा त चाहँदैनन्, किन राजा चाहियो बुवा भन्नुहोला। अब यसमा के छ त भन्दा राजा भनेको तपाईँको जस्तो यिनीहरूले भन्छन् राजा भएपछि विकास हुँदैन भन्छन्, गर्न दिँदैन भन्छन्। गर्न नदिने भए राजा महेन्द्रले त्यत्रो विकास चाहिँ नि कसरी भित्र्यायो? राजा महेन्द्रले भित्र्याएको विकास त देख्नुभयो नि अहिले। अनि त्यो विकास चाहिँ नि कौडीको भाउमा बेच्ने त यिनीहरू हुन् नि। अब यिनीहरू सही हो कि राजा सही हो त? जनताले भनिदिनु पर्यो नि। राजाले विकास नचाहेको होइन, राजाले जथाभावी देश चाहिँ नि अर्का हातमा जाने, अर्का हातमा सल्याक सुलुक गर्ने राजाले गर्दैनन्। किनभने मैले भने नि त्यो घर हो, उसलाई माया लाग्छ आफ्नो घरको। अनि त्योभन्दा माया लाग्ने मान्छे मान्छे पनि देखेन कि यहाँ यो देशलाई माया ममता गर्ने आमालाई स्याहार्छन् नि, आमालाई स्याहार्ने भने उही हो। यो राष्ट्र आमा हुन्, यो राष्ट्रलाई स्याहार्ने चाहिँ आमालाई स्याहार्ने उनी हुन्। उनी बाहेक चाहिँ यो देशको चाहिँ स्याहार सम्हार गर्ने, यो देश मेरो हो, म बाँचेर म राजा भएर मेरो चाहिँ नि इज्जत जान्छ, कस्तो राजा रहेछ भन्लान् जनताले भन्ने राजालाई चाहिँ नि देशको माया हुन्छ। हेर्नुहोस्,
अब चाहिँ तपाईँले भनेअनुसार तपाईँ राजा चाहियो भन्नुहुन्छ होइन, के छ त राजा आउने सम्भावना कति देख्नु भएको छ? राजा आउन सक्ने कि नसक्ने?
देख्नु भएको छैन। यी पार्टीहरूले अब राजा स्वीकार्नुपर्छ।
अहिलेको के स्वीकार्लान् त?
पार्टी हो भनेदेखि नि स्वीकार्नु पर्यो,
के स्वीकार्लान् त? के स्वीकार्लान् त उनले?
पार्टी हो भने स्वीकार्नु पर्यो। विदेशीका दलाल हो भने चाहिँ नि हामी विदेशीको दलाल हो भन्न पर्यो। कि त देश हामी पनि यही देशका हौँ, हामीले गर्न जानेनौँ, राजा क्षमा पाऊँ, तिमीलाई हामीले गाली गऱ्यौँ, यो चाहिँ नि हामीलाई अहिले पछुतो लाग्यो र चाहिँ नि अब आइन्दा हामी यस्तो गर्ने छैनौँ भनेर राजासँग माफ माग्नु पर्यो, मिलेर जानु पर्यो। तिमी संस्थामा बस, हामी देश चलाउँछौँ, अब उन्मत्त भएर बदमासी काम हामी गर्दैनौँ भन्नु पर्यो। होइन भनेदेखि चाहिँ नि हेर्नु, यिनलाई चाहिँ नि ल जेल हाल्ने सिवाय के पनि छैन। जेल हाल्न पनि तपाईँको चाहिँ अहिलेको चाहिँ नि आधुनिक जेल होइन, पुरानो जेल क्या। ल खाँदैपछि हग्ने मुत्ने खाने सबै त्यहीँ।
भनेपछि राजाले भन्दा अब यो नेताले चाहिँ काम गर्दैनन्, देश विकास गर्दैनन्, भ्रष्टाचार गर्छन्।
अब हेरिहाल्यो नि, कति हेर्नु। शेरबहादुरको पाँचपल्टको प्रधानमन्त्री हेरिहाल्यो, प्रचण्ड चोरको 3 पल्टको प्रधानमन्त्री हेरिहाल्यो, ओली मुर्दाको चाहिँ नि तपाईँको 4 पल्टको प्रधानमन्त्री हेरिहाल्यो। अब त्यहाँभन्दा कति हेर्ने? देश बनाउने मान्छेले एकैपल्टमा बनाउन सक्छ होइन? अनि बनाउन नसक्ने यस्ता भुसिया अपराधीहरूले चाहिँ विदेशीको इसारा चलेर नेपाल बन्दैन, विदेशी ऋण लिएर आएर चाहिँ नि यहाँ उ गरेर नेपाल बन्दैन। नेपाललाई चाहिँदो पैसो नेपालमै छ, जिम्मा लिइदिनुपर्छ। विदेशमा गएर बसेका नेपालीहरूलाई चाहिँ ल आउनुहोस्, तपाईँहरू लगानी गर्नुहोस्, सरकार जिम्मेवारी छ।
भन्ने हो भनेदेखि तपाईँको चाहिँ नि सयौँ खरब पैसा यहाँ उत्रिन्छ। यहाँ तपाईँको चाहिँ खेतीपातीदेखि लिएर दुनियाँ दिमाना सडक विकास सिकास दुनियाँ दिमाना जम्मै हुन्छ। हेर्नुहोस् होइन, राजा मियो चाहियो क्या, मियो नभइकन भएन।
राजा चाहिँ आउनु पर्यो।
राजा भने त सबैको साझा भयो नि त, कालेको नि हो राजा, गोरेको नि हो राजा, बुढोको नि हो राजा, बच्चाको नि हो राजा, अधवैँसेको नि हो राजा,
अनि तपाईँले के को आधारमा भनिदिनुहुन्छ राजा आउने बित्तिकै देशमा भ्रष्टाचार गर्दैनन्, देश विकास हुन्छ भने के को आधारमा भनिदिनुहोस् तपाईँ?
धनीको पनि हो राजा, गरिबको पनि हो राजा। हजुर
राजाप्रति तपाईँ यत्रो विश्वास, यत्रो आँटले, यत्रो साहसले कसरी भनिदिनु
होइन होइन, साहसले भन्नुभन्दा तपाईँको के छ त, राजा विकासका ऊ चाहिँ नि विरोधी होइनन्, कहिले पनि होइन, न त पहिले हो, न अहिले हो, न भोलि हो, कहिले पनि होइन। होइन, संस्था रहनु पर्यो। त्यो संस्थाबाट चाहिँ तपाईँको के छ त भन्दा यो हुने काम हो, यो नहुने काम हो, सही गर्नलाई चाहिँ त्यो संस्थाले सही गरिदिनुपर्छ। देशको हित विपरीत हो भने त्यो संस्थाले गर्दैन। हेर्नुहोस्, अब हाम्रो रामचन्द्र पौडेलजीले के गर्नुभयो, स्वाट लाएर तपाईँको चाहिँ नि ऊ एमसिसी पास गराइदिनु। उहाँलाई किनभने त्यो ज्ञानै छैन, एमसिसी के हो, एमसिसी ल्याएर के हुन्छ, देशलाई के फाइदा हुन्छ के बेफाइदा हुन्छ, मतलबै छैन। पार्टीले चाहिँ सही गरिदिनुहोस् भन्यो भने सही गरिदियो,
सक्यो होइन त?
सक्यो भने यिनीहरूलाई न ज्ञान छ, ज्ञान पनि छैन, अज्ञानी अहङ्कारी।
देशको माया छैन, तपाईँले ज्ञान छैन,
त्यही अहङ्कारले आज देश यो अवस्था गयो।
तपाईँले ज्ञान छैन भनिरहँदाखेरि यिनकै सत्ता, यिनकै पावर आज 45-40 वर्ष भयो, ज्ञान नभएर चलायो होला नि देश,
अनि ज्ञान भएको भए त देशमा यस्तो हुँदै हुँदैन थियो नि।
कस्तो हुन्थ्यो त?
यिनीमा ज्ञान भएको भए यिनीले पनि त जनतालाई सोध्थे होला नि। ज्ञानी भएको मान्छेले त ए कहाँ कहाँ के के को आवश्यक छ, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, तपाईँहरूलाई यो आवश्यक छ, हामी दिन्छौँ, ठिक छ, आवश्यक नभएको कुरो नमाग्नुहोस्, यो गरे यसो हुन्छ, यो गरे यसो हुन्छ भनेर चाहिँ नि जनतालाई बताउन सक्छ नि त। ज्ञानी मान्छेले त जनताको चित्त बुझाउन सक्छ नि, होइन? ए उहाँ चाहिँ नि अब विदेश जानलाई चाहिँ बिना ढेउवा भनेर चाहिँ एउटाले भाषण छाड्छ, हेर्नुहोस्। अर्कोले चाहिँ एउटा ल्यापटप लिएर बसेदेखि किर्तिपुरको डाँडा बसेर पनि महिना 5-7 लाख रुपियाँ कमाइन्छ भन्छ। यसलाई नेता भने कि भुस्या कुकुर भन्ने? नेता भए त त्यो ल्यापटप लिएर बसेर फलानु ठाउँमा बस्ने र ढिसान ठाउँमा बस्ने होइन, सट्ट ठाउँमा बसेर बिजनेस व्यापार आदान प्रदान गरेर कमाउन सकिन्छ, होइन र? त्यो पो हो त। ल्यापटप डाँडा लिएर बस्दैमा चाहिँ नि आम्दानी हुने भए त भइहाल्थ्यो, सबैले जान्थे ल्यापटप लिएर डाँडा। यो गहिरातिर कोही पनि बस्दैन थियो,
हामी कार्यक्रम अन्त्य अन्त्यमा छौँ।
डाँडामै जान्थ्यो होला भने।
अब तपाईँले राज संस्थालाई केही छ सल्लाह सुझाव भन्नुपर्ने?
हेर्नुहोस्, राज संस्थालाई सल्लाह सुझाव मेरो अर्थ केही होइन। यतिखेर चाहिँ नि भत्ता खाएर बसेका राजा ज्ञानेन्द्र पनि छन्। यो देशको माया ममता उनीमा छ, राजपरिवारमा छ, उनको नातिमा पनि छ, उनीमा पनि छ, उनको छोरामा पनि होला, नभएको होइन। यो राजाहरूको बदनामी गराउने ये पार्टीहरू हुन्, यिनीहरूले गरेको बदनामी है। राजाको बदनामी छैन, बदमासी छैन, यिनीहरूले गराएका बदमासी। यिनीहरूले चाहिँ आफू आउनको लागि यो चोर हो भनेर चाहिँ राजालाई देखाएका हुन्। राजा चोर होइन, राजा फटा होइन। यो एउटा चाहिँ नि तपाईँको यो खम्बा चाहिँ राजा हो। त्यस कारणले राजासँग माफी माग्नु पर्यो। यतना वर्ष चाहिँ नि राजालाई पनि दुःख दिए, राजालाई पनि सत्तो शराब गरे यिनीहरूले। हेर्नुहोस्, बिना काममा चुप लाएर उनीहरूले निकालेर चाहिँ नि पठायो हो नि त राजा। चुप लाएर बसिरहेको राजालाई किन चाहिँ नि सराप्नु पर्ने भने यस्तो आइन्दा नहोस् र चाहिँ अब कुकुरहरूको चाहिँ नि अलिकति घैँटा घाम लागोस्, कुकुरहरूलाई बुद्धि आओस्, भुस्या कुकुरहरूलाई। म चाहिँ यो भन्छु, म कसैलाई शीर्ष नेता म भन्दा पनि भन्दिनँ, या शीर्ष नेता हुने मान्छे मैले देखाएको पनि देखाएँ। मैले भन्छु अब कसैको झोला बोकेर जनताले पनि नहिँड्नु। हेर्नुहोस्, जनताले पनि अलिकति बुझ्नु पर्यो, देश हाम्रो हो, हामी यो देशका हौँ, हामीले नै यो देश बनाउनु छ। र चाहिँ नि अब यस्ता चाहिँ नि कसैका चाहिँ नि कुरा सुनेर राजालाई सराप्ने अथवा चाहिँ नि म यो पार्टी र त्यो पार्टी भन्ने छैन, कुनै पनि पार्टी छैन। समग्र अब सबै हामी नेपाली, कसैले कसैमाथि भेदभाव पनि नगरौँ, कसैले कसैलाई आलोचना पनि नगरौँ। अब सद्बुद्धि ल्याएर आफ्नो देश बनाऊ। सबै युवाहरूमा मेरो चाहिँ यही छ कामना।
हस्, नमस्ते।